सर यहाँ सुन्नु नि सर, हामी भ्रममा पऱ्यो, यहाँ सुन्नु नि, भ्रममा त्यसो नगर्नु, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अनि भ्रममा भनेर भन्नुहुन्छ, कता भन्नुहुन्छ?
दरबन्दी सिर्जना अथवा चाहिँ सुन्नु न, सुन्नु, मैले त क्लियर गर्नु पर्यो नि त।
एकछिन है, एकछिन है,
घरमा भन्नुहोस् तपाईँले, यहाँ नभन्नुहोस्।
ल ठिक छ, ल ल ल ठिक छ, म प्रश्न पारेँ।
एकैछिन ल। अहिले
त्यो शब्द चाहिँ ब्याक गर्नुहोस् सर,
ल
पोस्टपोन गरेको छु है मैले
त्यो
ल ल ब्याक भयो,
मिटिङ।
शब्द चाहिँ ब्याक गर्नुहोस्।
ल ल ब्याक भयो।
मैले
बेपाइजे भनेर हुन्छ?
तपाईँहरू स्पष्ट हुनुहोस्, स्पष्ट हुनुहोस् न त, स्पष्ट हुनुहोस् ल।
तपाईँको कर्मचारी हो।
ल ल ठिक छ, ओके। ल मैले ब्याक गरेँ त्यो शब्द।
ए भूपेन्द्र सर, ए भूपेन्द्र सर, म तपाईँलाई ए भूपेन्द्र सर।
अलिकति बोलेर बोल्नु।
सुन्नु न, यो दुनियाँभरको यो चाहिँ नि अहिले आयो नि त।
अहिले जान्छ उता जाँदो।
अब कानुन मान्ने भनेर पनि भन्नुहुन्छ, फेरि नमान्ने पनि भन्नुहुन्छ, यो कन्फ्युजमा भएँ म, होइन?
भने अब
अब यो धारा र उपधारा भन्नु थाल्यो भने त्यो थुप्रै धारा निस्किन्छ, होइन? थुप्रै थुप्रै धारा निस्किन्छ। अहिले यो दुइटै एजेन्डा ड्रप गरौँ, होइन? उसले कन्टिन्यू गर्छ त्यो कुरा।
त्यसो भए त गणेश सर बोलिदिनु पऱ्यो। यो
भएको त अरू बेला पनि कर्मचारी निकालिन्छ नि, तर आज यो कर्मचारीसँग मिलाएर 8को 18लाई हटाउने चाहिँ कहाँबाट आयो प्रशासकीय प्रमुखजी? यसको प्रश्न पारिदिनु होला।
कर्मचारी नपठाएसम्म हाल दरबन्दीमा रही कार्य करारका सबै कर्मचारीहरूको म्याद थप गर्ने निर्णय गरियो। एउटा सर्प पनि चिलिमुने, लट्ठी पनि इलिमुने, किन डराउनु है? ऐन ऐन छ, हाम्रा पनि कर्मचारीको पोइन्ट पोइन्ट छ, अनि मेरो पेपरको चोइन छ। ल किन डराउने? ल कानुन मान्छे बनाउने हो। त्यस कारणले मैले यति कुरा राखेँ हजुर, यसलाई पास गरेर जाउँ, होइन भने नगरसभाको सङ्गीन अवस्थामा छौँ, यो कार्य नगरसभा नरोकोस्।
अब यस्तो छ कि
8को 18 पनि
ल
यस्तो छ कि ठिक छ, तपाईँहरूको बहस राम्रो छ, यताबाट पनि बहस सुनिरहेको छु, उताबाट सुनिरहेको छु, होइन? अब बजेट ऐन अब धरानमा बेरुजु 42 करोड भन्ने देख्दै सुन्दै थिएँ मैले, 42 करोड समथिङ लाग्छ। यो बेरुजु आउनुको कारण, मेन कारण चाहिँ यही हो है, यो करारका कर्मचारीहरू, होइन, जो चाहिँ उताबाट चाहिँ नराख भनेको कुरा हामी आफैले यहाँ आफ्नै किसिमले राखिराखेका छौँ र ती सम्पूर्ण करारका कर्मचारीहरूलाई दिएका तलबहरू चाहिँ सबै बेरुजुमा लेखिदिँदो रहेछ। अब यो विषयलाई चाहिँ कस्तो भन्दाखेरि माथिबाट नै अलिकति हाम्रो आवश्यकतालाई बुझेर गरिदिए त हुन्थ्यो। अब यहाँ हाम्रो आवश्यकता छ, यहाँ यी अब के अरे हाम्रो अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू उफ्रिराख्नु भएको छ, भित्र मनबाट मैले पनि समर्थन गरेको छु है, भित्र मलाई पनि लागि त राखेको छ, तर त्यसो भन्दा चाहिँ फेरि बेरुजु चुलेको चुलेकै छ, होइन? अब धरानमा के भएर बेरुजु भयो त भनेर थुप्रै अब त्यो महालेखा के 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 केले अब होइन फालिरहेको छ प्रतिवेदन। त्यो हुँदाखेरि चाहिँ तपाईँको खासमा हाम्रो यो हो है। अब यसलाई चाहिँ विगतमा हामीले दरबन्दी क्रिएट गर्न सकेनौँ, अब दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ, होइन?
ठिक छ, यो चाहिँ
दरबन्दी क्रिएट गर्नतर्फ पनि लागौँ र चाहिँ नि अब सधैँ सधैँ प्रत्येक वर्ष अब करारका कर्मचारीले के हुने के हुने भन्ने खालको 365 दिनमा एक दिन चाहिँ त्यस्तो आउँछ भनेर भन्नुभयो, त्यस्तो आइ नै राखेको छ है। अनि र आउनुको कारण चाहिँ विशेष गरी तिनै के अब माथिको कानुन मान्नुपर्ने हामीले, हामी उहाँहरूको मातहत हुनुपर्ने, उहाँहरू हाम्रो मातहत नहुने एक खालको कानुनी हिसाबले, होइन, त्यसले गर्दाखेरि यो चिज आएको छ। र अब यसलाई अब लोकसेवामा फिट गर्ने गरी, होइन, के गर्ने कसो गर्ने, अब कहिले खुल्छ भन्ने फेरि हामीले खोल भन्दा खोल्ने पनि होइन होला उसले, होइन, हाम्रो मातहतको भए त पत्र पठाउँदा हुन्थ्यो। अब करारका कर्मचारीले योगदान नगर्नु भएको भन्ने चाहिँ होइन, होइन, गरिराख्नु भएको छ। अब यसलाई दायाँ र बायाँको कुरा छ, बिचको बाटो अप्नाउनु पर्छ जस्तो लागेको छ मलाई चाहिँ, होइन, बिचको बाटो
अलिकति म बोलेँ।
अप्नाउनु पर्छ।
यस बैठकको अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीज्यू, प्रमुख प्रशासकीयज्यूलाई म एउटा क्वेसन गर्न चाहन्छु। त्यो राजपत्रमा दफा 8को 18 बमोजिमको कर्मचारीलाई हटाइने भनेर कहीँ लेखिएको छ? हटाउन मिल्ने भनेर लेखाएको छ? त्यसलाई त करारमै राख्नुपर्छ भन्ने जस्तो त मैले यहाँ पढेँ, मैले पनि राजपत्र मोबाइलमा अपडेट गरिरहेको छु। यहाँ त के लेख्यो, 8को दफा 18को बमोजिम कमजोर अनुशासनहीन भएको त अरू बेला पनि कर्मचारी निकालिन्छ नि, तर आज यो कर्मचारीसँग मिलाएर 8को 18लाई हटाउने चाहिँ कहाँबाट आयो प्रशासकीय प्रमुखजी? यसको प्रश्न पारिदिनु होला।
अब
धन्यवाद कार्यपालिका सदस्यजी। यो प्रश्न म पार्न सक्छु कि सक्दिनँ मलाई थाहा छैन, तर म प्रयास गर्छु। यो तपाईँको यो प्रदेश राजपत्रको दफा 8को 18मा चाहिँ यो विषयमा त प्रश्न नै हुनुहुन्छ होला। त्यस पछाडि अनुशासन र कार्यकुशलता कमजोर देखेकालाई भन्ने विषय चाहिँ कसरी आयो भन्ने विषय होला कि अलिक प्रश्नै पार्नुपर्छ होला, अलिकति प्रश्नै पार्नुपर्छ।
हो,
ल म अलिकति पढेँ पनि है, फेरि यहाँहरूको अनुमति लिएर फेरि पढेँ। यो 8को 18मा चाहिँ यस दफामा अन्यत्र कुरा जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ भएपछि सवारी चालक, नगर प्रहरी, बारुण यन्त्रका कर्मचारी, कार्यालय सहयोगी, चौकीदार, इलेक्ट्रिसियन, प्लम्बर, माली, सरसफाइ गर्ने कर्मचारी यस्तै प्रकृतिका काम गर्ने अन्य तोकिए बमोजिमका पदमा स्थायी पदपूर्ति गर्ने छैन, यी बाहेक अरू पदमा चाहिँ पदपूर्ति गर्ने छैन भन्ने विषयले नै हामी यो बहसमा छौँ। तर यिनीहरूको हकमा चाहिँ यो अनुशासन कार्यकुशलता भनेको के हो भने करार भनेको हामीले करार सम्झौता गर्छौँ, जो कुनै कुनै 1 महिनाको होला, कुनै 3 महिनाको होला, 6 महिना 1 वर्षको होला, हाम्रो करार सम्झौता हो। त्यो सम्झौतामा उल्लेख हुन्छ हामीले तोकिए बमोजिम नियमअनुसार सन्तोषजनक क्रियाकलाप नगरेमा यो सम्झौता चाहिँ हामीले जुनसुकै बेला रद्द गर्न सकिनेछ भन्ने त्यो बेला हामीले सम्झौता गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि कुनै कुनै त्यस्तो विषयहरू हामीले सन्तोषजनक नपाएको अवस्थामा हामीले त्यो करार सम्झौता नवीकरण गर्नु नगर्ने मात्रै भनेको छ। त्यो बेलाको अहिलेसम्मको अवधिलाई करार सम्झौता तोडिएको छैन, नवीकरण मात्रै नगर्ने भने हो, करार सम्झौतामै त्यही हुन्छ।
त्यसो भएदेखि प्रशासकीय प्रमुख यो 8-18 बमोजिमका कर्मचारीहरूमा अनुशासन र इमान्दारिता कसैले गर्नु भएको छ र हिनकाम गर्नु भएको छ र यो शब्द यहाँ हाल्यो? हामीलाई त त्यसो कसैले गरे जस्तो लाग्दैन।
यस्तो छ के अरे सबै
कसैलाई लागेको छ भने भन्नुहोस्, यहाँ को छ त्यस्तो कर्मचारी? होइन भने यो किन राख्यो यहाँ?
यस्तो छ, सुन्नु न, सबै कुराको उत्तर हुँदैन संसारमा, होइन? सबै कुराको उत्तर हुँदैन संसारमा है, यति बुझ्नु। तपाईँ बस्नुहोस् ल। यसो गरौँ, यो चाहिँ नै के गरौँ भन्दाखेरि अब उहाँहरूको भरण पोषण चाहिँ उहाँको स्यालेरीबाट अथवा उहाँको चाहिँ नि जायजेथाबाट असुल उपर गरिनुपर्छ भन्ने जुन आएको छ त्यो हुँदा चाहिँ के गर्छ त कार्यपालिकाले? त्यो कुरो ध्यान दिनु न त ल।
8को 18लाई भरण पोषण उहाँकोबाट गर्नुपर्ने, मैले 8को 18लाई क्वेसन सोध्दैछु।
होइन सुन्नु न, प्रमुख प्रशासकीय अधिकृत, सुन्नु न, प्रमुख प्रशासकीय अधिकृतले नै गर्ने हो है। नियुक्ति दिने अधिकारी भनेको उहीँ हो, निर्णय हामी गर्छौँ, नियुक्ति दिने के दिने भन्ने उहाँ हो। अब उहाँको जायजेथाबाट अथवा उहाँको के अरे एकाउन्टबाट पैसा दिनुपर्छ भन्ने कुरा लागू हुँदाखेरि चाहिँ के भन्छ त कार्यपालिकाले? के गर्छौँ हामी? हामी सबैले दान दिन्छौँ कि के गर्छौँ? कुरा चाहिँ यहाँ छ क्या। उहाँलाई चाहिँ एउटा मान्छे हो नि त होइन, हामीले निर्णय गऱ्यौँ, पोलिटिकल निर्णयको अधिकार हामीसँग छ भनेर निर्णय गऱ्यौँ, तर उहाँमाथि चाहिँ नि भोलिको दिनमा त्यो भार चाहिँ थुप्रिने असुल उपर गर्ने भन्ने किसिमको आइलाग्यो भने चाहिँ के गर्ने भने क्या, त्यसमा चाहिँ केही छ हाम्रो, त्यसमा पनि पक्कै उत्तर त रेडी बनाइराख्नु भयो होला।
यो सबै वडा अध्यक्षज्यूहरूलाई सुनिरहनु भएको छ।
8 18।
यो हामी प्रक्रिया छौँ, बोल्न मनपर्छ, बोल्न पनि इच्छा छ, तर पनि हामी पनि सिस्टम प्रक्रियाले चल्ने मेयर साहब।
पछाडि चेक गरे, पछाडि चेक हुन्छ क्या।
हजुरले उत्तर दिनुहुन्छ, हामी कुरा राख्छौँ। मैले राख्दाखेरि यो नरेश मात्रै बोल्छ भन्ने होइन, हामीले बोल्दा हाम्रो सल्लाह अनुसार बोलेको छौँ। अहिले तपाईँले भन्नुहुन्छ, अघि उहाँले भन्नुभयो ऐनगत त्यसो भयो भने प्रदेशले बनाएको दफा 8को 18मा भन्दा फाल्टो भयो भने दफा स्थानीय सरकार सञ्चालन ऐनको कर्मचारी चाहिँ सरकारी सेवा प्रवाह गर्नको निमित्त करार राखिएकाले दफा 16को ग 3 7को ग 3 बमोजिम र दफा 13 अनुसार उहाँले भनौँ आफ्नो यदि गऱ्यो भने प्रमुख प्रशासक तलबाट दिने, किन डराउने? अहिले हजुरले भन्नुभयो यहाँ बेरुजुको ह्रास आएको छ, चाङ आएको छ, आउँदै गर्छ नि। हो त्यस कारण नगर प्रमुखज्यू सक्षम हुनु पऱ्यो। तपाईँलाई हामी 100का 100 सहयोग गर्छौँ कि दरबन्दी क्रिएट गरेर होइन।
अब सक्षम हुनु भन्दाखेरि फेरि यहाँ यस्तो छ त के गर्ने?
मेरो अनुरोध होइन, तपाईँ जस्तै नगर प्रमुख त अरू थिए नि त, उहाँले गरेको चाहिँ अहिले राज्यले संविधानले अनुमोदन गरिदियो। अघि प्रमुख प्रशासकले भन्यो भाज्नुहुन्छ, भाजिने त किन खारेज गरेन? र अहिले प्रदेशले बनाएको ऐनले सम्बोधन किन गर्यो, सङ्घले किन गर्यो? धरान र नगरपालिका जहिले पनि पछि परे यहाँको कर्मचारी चाहिँ के अहिलेको मौजुदा व्यवस्थामा चाहिँ आफूले राखेको कर्मचारी पनि घरमा राखेको पनि तुरन्त निकाल्नु पाइँदैन, घर भाडामा निकाल्नु पाइँदैन। सिस्टम छ, प्रक्रिया छ, कानुनै कानुनले घेरेको छ हामीलाई, तर पनि हामी काम गर्छौँ। त्यस कारणले तपाईँले भन्नुभएको छ बेरोजगारीको चाङ त आउँछ नि, हामीले सङ्घीय सरकार तलब पैसाको यहाँ काटेर दिएका हुन्थ्यौँ। हामी त अलरेडी के गर्यौँ यो बजेटमा रस्साकसीको साथ सिलिङ निर्धारणमा तपाईँ संयोजक, हामी सदस्य, हामीले 43 करोड 50 लाखभन्दा बढी चालु खर्चमा प्रशासनमा लाग्यौँ। 6 करोडलाई एडिबीको आइडिबीको लोन तिर्नु छ, बाँकी त कहाँ जान्छ, कर्मचारी जानेछन् भने हामीले आवश्यकता अनुसार चाहिँ माली करार कर्मचारी नगर प्रहरी नियुक्ति गर्नु सक्ने अनि भएकै त्यो स्वायत्त शासन ऐन 2055देखि आएका कर्मचारी निकाल्नु पाइने खबरदार।
सकिने
विभेदकारी ऐन नेपालमा छैन। नेपालमा बनिएको संविधानमा त कुनैले विभेद गर्ने ऐन छ भने त्यहाँ हामी जेल सजाय भोग्न तयार छौँ। प्रमुख प्रशासकले भन्नुभएको छ साँची राख्नुहोस्, हामी सही गर्छौँ, तर तपाईँको नाममा जानु दिँदैन। धेरै बहस नगरौँ मेयर साहब यो विषयमा, नगरसभाको टाइम तोकिएको जाउँ, पास गरौँ, सबै करारमा लिएर जाने होइन।
होइन, यसको
बाहनै गर्ने भने रातभरि गरौँ, नगरसभा सकिन्छ।
8 18 सहितको सबै हो।
होइन
हामी त छोड्दैनौँ, आज रातभरि बस्छौँ, रातभरि तपाईँलाई उजाल दिँदैनौँ, यहीँ बस्छौँ, मिडियाकर्मी जानु पाउनुहुन्न। हामी यो विषयमा बस्छौँ बस्छौँ, रातभरि उजाल जाँदैनौँ। तर यो पास गर्नुपर्छ। के गर्नुपर्छ भन्दा ती वडामा काम गरेको नगरपालिकामा गरेको कर्मचारीहरूलाई तपाईँको करार नवीकरण गर्नुपर्छ। जनशक्ति हुन्, उनीहरूलाई चाहिने लोकसेवा आयोग प्रदेशले बनाउँछ, छिटो गर्नु पऱ्यो। यो आवाज लोकसेवा दिने यो कर्मचारी व्यवस्थापन गर्ने विधान समितिले सुनेको छ, प्रदेश प्रमुखले सुनेको छ, सुन्नुपर्छ, प्रदेशका चाहिँ मुख्य सुन्नुपर्छ। धरान लिएको छ, खालि मेयरसँग बाध्य, आज त हामीले पनि बाध्य ऐन बनाएको छौँ, उहाँहरूको दिमागमा छिर्नुपर्छ। कानुन बनाउँदाखेरि बाध्य गरी बनाउनु हुँदैन। हामी जस्तै हो उहाँहरू मान्यज्यूहरू मन्त्रीज्यूहरू पनि ठाउँमा पुगे, कसैको बुद्धि तल होला कसैको माथि होला, तर हामीले बोलेको कुराहरू, हामीले राखेको सुझावहरू कानुनसँग बाध्य गरी छैन। नगर प्रमुखज्यू तपाईँलाई सहयोग गर्नेछ। र अबदेखि फेरि यो पनि सुन्नै होस्, अबबाट अर्को साललाई पद क्रिएट गरेर जाउँ, हामी सहयोग गर्छौँ, तपाईँलाई अप्ठ्यारो पर्दैन मेयर साहब। धन्यवाद।
पद क्रिएट गर्ने, पद क्रिएट गर्ने भनेको यो नम्बर 4 मा छ होइन, नम्बर 4 मा छ।
यो त पहिलाको मेयर साहब, पहिलाकोलाई अनुमोदन गर्ने छ।
पद क्रिएट गर्ने भन्ने नम्बर 4 मा छ। अब के अरे तपाईँ के भन्ने अरे? ल के भन्नु त, भन्नु त, भन्नु, तपाईँकै विषय हो त्यो, विशेष गरी चाहिँ।
उहाँले बोल्नु हस्। अध्यक्षज्यूले अहिले
अब
जुवारी खेलिराखौँ है।
भन्नु खोज्नु भएको कुरा चाहिँ जुवारी त होइन, यसलाई अलिकति प्रश्न पार्ने कुरा हो। यो हाम्रो निर्णय नम्बर 4 मा अलिकति
प्रश्न पार्नु हामी त
एउटा मुलुक कर्मचारी मेयरले कहाँ राख्ने पढ्न सकेन।
सुनौ है। यो निर्णय नम्बर 4 मा चाहिँ सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा
छ।
आजको 4 मा हेर्नु।
3 को पास भयो होइन?
होइन 3 को आउँदैछ फेरि, योसँग सम्बन्ध छ क्या, फेरि तीनसँग पनि सम्बन्ध छ, यो 4 3सँग सम्बन्ध छ।
पछि भेडा तल भयो।
स्थानीय सरकारी सेवा गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन प्रदेश राजपत्र कोशी प्रदेशद्वारा प्रकाशित परिचय 3 को 6 बमोजिम सङ्गठन संरचना वा दरबन्दी पुनरावलोकन वा हेरफेर गर्न मिति 81/3/27 मा प्रमुख प्रशासकीय अधिकृतको संयोजकतामा सिफारिस समिति गठन भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृत गर्ने भन्ने एउटा चाहिँ विषय छ।
समिति बनेको ऐन
यो विषयमा चाहिँ के छ भने हामीलाई यो नगरपालिकालाई सङ्घीय सरकारले दिएको सङ्गठनको संरचनाको आधार, हामीलाई आवश्यकता महसुस भएको आधार, हाम्रो आन्तरिक राजस्व, आन्तरिक आम्दानीको आधार र यहाँले भन्नुभयो साधारण खर्च चाहिँ नि हाम्रो त्यसमा पनि अलिकति जोडिन्छ, अहिले लेखा पनि जोडिनुहुन्छ। हाम्रो आन्तरिक आम्दानी कति छ, त्यो आन्तरिक आम्दानीभन्दा बढीको कर्मचारी अथवा साधारण कार्य सञ्चालनको खर्चको सम्बन्ध पनि जोडिन्छ यो सङ्गठन संरचनाको पुनरावलोकन सम्बन्धमा। त्यसले गर्दाखेरि यो हामीले के हेर्नुपर्ने हुन्छ भने धरान नगर उपमहानगरपालिकाको आन्तरिक स्रोतभन्दा साधारण खर्च कति घटी छ कि बढी छ त्यतापट्टि अलिकति ध्यान दिनुपर्छ होला। यो विषयमा हाम्रो लेखा अधिकृतज्यूलाई पनि दुईटा अङ्क पनि भनिदिनुपर्छ। अब बाँकी रह्यो 7 बमोजिम के अरे ऐनको दफा 7 बमोजिम पददर्ता गर्दै ऐनको दफा 16 ग 3 अनुसार भनेको जो 74 सालभन्दा अगाडि नै अविच्छिन्न रूपमा करार सेवामा कार्यरत हुनुहुन्छ उहाँहरूलाई यदि दरबन्दी खाली छ भने यो पद दर्ता गरिसकेपछि हाम्रो 4 नम्बर निर्णयको पद हामीले प्रदेश किताबखानामा दर्ता गरिसकेपछि बाँकी रहेको खाली पदमा
ल पद क्रिएट गरौँ है।
खाली रहेको खाली पदमा चाहिँ उहाँहरूले चाहिँ लोकसेवा दिनलाई चाहिँ मौका दिने। यदि उहाँहरूले चाहिँ करार सेवामा काम गर्ने साथीहरूलाई म लोकसेवा लड्दिनँ, म चाहिँ नि सुनौलो अवसर लिएर जान्छु, बिदा लिन्छु भन्ने विषयमा चाहिँ यो।
सबै कुरा भइसकेको छ, दुईटै कुरा हो।
3 नम्बर रिलेटेड छ।
ल ल ल बस्नु अब भयो।
त्यस कारणले गर्दाखेरि हस्
के अरे यसो गरौँ, 3 नम्बरको एजेन्डा अहिले क्यान्सल गरौँ, 4 नम्बरलाई पास गरौँ जाउँ है।
होइन,
ल त्यो गरौँ, 3 नम्बरलाई अहिले क्यान्सल गरौँ होइन, यो यसलाई फेरि पुनर्विचार गरौँला।
त्यसैले काम गर्छ।
र 4 नम्बरलाई, 4 नम्बर
चारले काम गरेपछि तिनलाई अपडेट भइहाल्छ त मेयर साहब, अनि के
त्यही त
यता सुन्नु न, 4ले होइन यसो नि त दरबन्दी क्रिएट त गर्नु पऱ्यो नि त, यहाँ परेन।
होइन, 4ले 3लाई अपडेट।
ल त्यसो गरौँ त ल, कि दरबन्दी क्रिएट नगर्ने त?
समिति नबनाउने, यो समिति नबनाऊ
दरबन्दी क्रिएट नगरेर सालै पछि यही भुक्तानी हामीले चाहिँ नै होइन 2-3 साल भइसक्यो भुक्तान गरेकै,
दरबन्दी क्रिएट गर्ने ठिक छ, तिनको विषय के गर्ने?
अहिलेलाई क्यान्सल गर्ने,
क्यान्सल गर्ने हुँदाखेरि 8 को 18 बमोजिम क्यान्सल गर्ने।
पछि क्यान्सल गर्ने। ल ल
ठिक छ। यो 4 नम्बर चाहिँ अहिले मेयर साहबले भन्नुभएको चाहिँ समिति बन्छ, समिति बन्छ आवश्यकतालाई हेरेर जाने।
समिति बनाएर हो हो
त्यसो त गणेश सरले भन्नु पर्यो कि 75-76मा हामीले सङ्घीय सरकारले माग गरे अनुसारको त्यो संरचना संरचनामा हरेक वडामा कति जनशक्ति चाहिन्छ, वडामा कुन कुन प्रकृतिको छ, त्यो चाहिँ गणेश सरले एउटा दस्तावेज यत्रो ढेला बनाएको थियो, त्यो कहाँ छ गणेश सर?
त्यो मसिनो गरी होइन,
त्यो कहाँ टक्रीमा पऱ्यो कि सङ्घमा गयो छ? त्यसलाई चाहिँ किन व्यवस्था गर्यो अहिले? त्यो प्रदेश सरकारमा किन पठाइएन? बनायो, थोपार्यो, अनि अहिले नयाँ प्रमुखज्यूको छेउमा चाहिँ ल्याएर नयाँ कुरा ल्यायो, अनि कतिपल्ट सास्ती दिने अहिले हामीले।
होइन अब पठाउने हो अध्यक्षज्यू, अब पठाउने हो,
त्यस कारणले अहिले 3-4 नम्बरको कुरा ल्याउनु भयो। यसमा सबैजना छिर्ने गरी समितिले निष्पक्ष रही नडराइकन यसमा कहाँ
होइन। हाम्रो चाहिँ फेरि ठ्याक्क उल्टो छ है फेरि, यो पहिला 3को पास गर्ने, त्यस पछाडि मात्रै 4को जाने भन्ने कुरा है। फेरि प्रश्न कुरा फेरि
तिनटै पास गरेर मात्रै जाउँ।
नत्र दुइटै अहिलेलाई स्थगित गरौँ नि त है, दुइटै स्थगित गरौँ।
3को पास गर्ने, त्यस पछाडि मात्रै 4को लानुपर्छ है फेरि।
यो तिनकोलाई कसरी लेख्ने, तिनकोलाई लेख्दा त्यसलाई स्थानीय सरकार सञ्चालन ऐनको दफाभित्र पर्ने यो छ भने तल चाहिँ घुसाएर छानबिन गर्दै लाने खालको भएर हुँदैन। जस्तै एउटा मैले भनौँ, हामीले कार्यपालिका निर्णय गरेर हजुर
होइन यसो गरौँ न ए अध्यक्षज्यू, यहाँ नि हामी सबै केमा कन्भिन्स हुनु पऱ्यो भने नि, हामीसँग 100 200 कतिजना मान्छे करारमा रहेछन् होइन, अब ती मान्छेहरूलाई चाहिँ बरु दरबन्दी क्रिएट गरौँ, यति चाहिन्छ भनेर दरबन्दी क्रिएट गरौँ न। सालै पछि सुन्नु न, आएको सालदेखिको होइन, सुन्नु न अलिकति सुन्नु ल, आएको साल के भयो भन्दाखेरि अब भर्खर आइएको थियो, राम्रोसँग कुर्सीमा बस्नु पनि जानिएको थिएन है, के छ त के अरे कर्मचारीको लिस्ट भनेको यो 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 मान्छे चाहिँ हटाउँदा हुन्छ भनिदिनु भयो त्यतिखेरको प्रमुख प्रशासकले है, टिक मात्रै लगाइदिएको थियो। अनि मैले हुन्छ पनि भनेको थिइनँ, हुँदैन पनि भनेको थिइनँ, त्यो चाहिँ कताबाट फेरि प्रशासनमा गएछ, फल्ना फल्ना नआउनु भनेर फेरि नोटिस आउट भयो। 4 महिनासम्म चाहिँ नि हामीले होइन सुन्नु पर्यो अनेक परीको। त्यसले गर्दाखेरि अब यो सालै पछि पोहोर मात्रै यो भएन होला, यसपालि फेरि आइरहेछ होइन, र यसरी अर्को साल पनि त्यस्तो हुन्छ।
डरलाग्दो भयो, झन् डर।
त्यसले गर्दाखेरि दरबन्दी क्रिएट गरेर आवश्यकता कति हो वडामा पनि सोधौँ, वडामा कतिजना चाहिएको छ, नगरमा कतिजना चाहिएको छ होइन। हाम्रो इन्जिनियरहरू अहिले के अरे स्थायी रूपमा आउनुभएका इन्जिनियरहरू अब लोकसेवाबाट यस्तो रहेछ। मैले चाहिँ के देखेँ भने नि, सुन्नु न, मैले चाहिँ के देखेँ भन्दाखेरि स्थायी तपाईँको चाहिँ दरबन्दीबाट चाहिँ जुन मान्छे आउनुहुन्छ नि, उहाँहरू चाहिँ कहिले कहिले सरुवा मागेर गइहाल्नु हुँदो रहेछ होइन। त्यसले गर्दाखेरि यहाँ करारमा बस्नेहरूले नै धेरै सेवा गर्नु भएको छ, त्यो हामीलाई थाहा छ राम्रोसँग। तर सालै पछि यो कुरा आउने, घरि प्रदेशको ऐन घरि के को ऐन भनेर यो त एकदम ऊ भयो नि त हामीलाई, भएन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ नि यो यो मान्छे यति यति चाहिन्छ भनेर हामीले क्रिएट गरौँ ओएनएम गरेर होइन कि कसो, त्यो अनुसार चाहिँ नि त्यो अनुसार चाहिँ त्यो क्रिएट गरेर जाउँ। अनि यो 4 नम्बरको एजेन्डा यत्रो राम्रो एजेन्डा
अनि मेयर साहबहरू यो दरबन्दी क्रिएट त गर्ने भन्नुभयो होइन मेरो कुरो
कि हामीले खाली करारमै राखिरहँ त प्रदेशसँग भिड्दै लड्दै होइन।
होइन, यो 3को पास गरेर चाहिँ 4मा लैजाउँ न, 3को, अनि 4को पास गर्ने।
एकैछिन यो म सोधिहाल्नु। जस्तो यो अब हामीले यो 3लाई छोडेर 4लाई चाहिँ दरबन्दी क्रिएट गर्ने भन्यौँ, जुन यो करारले भोलिदिन चाहिँ के गर्ने त?
ल 3 मात्रै पास गरौँ न,
उनीहरू हाजिरी लिने कि नलिने त भोलिदिन चाहिँ करार करार कर्मचारीको अहिले जस्तो यो
के हो अब यहाँ यसको बारेमा केही निर्णय नै भएको छैन भने के भन्ने त त्यो
होइन, जस्तो अब हिजो त हाम्रो अतिथि सरले अब भोलिदिन त उहाँहरूलाई त त्यो थम्स हुँदैन भन्नुभएको छ होइन। अनि उहाँलाई चाहिँ के गर्नु त भोलिदिन थम्स नहुने के कागजमा त सही गरेर हाजिर गराउने थियो, त्यो त दिनु पर्ने नि त भोलिदिन त्यो निर्णय नहुने ठाउँमा त।
होइन। अर्को निर्णय नभइन्जेलसम्म बस्नुहुन्छ नि, अर्को निर्णय नभइन्जेलसम्म बस्नु।
भोलिदेखि फेरि त्यो कर्मचारीले थम्स हान्नु पाउँदैन त। अनि अब यो दरबन्दी क्रिएट गर्दासम्म त अब 1 महिना लाग्ला, 2 महिना लाग्ला, 3 महिना लाग्ला, त्यो उनीहरूलाई घरमा बस भन्नु पऱ्यो कि त अफिस आइज भन्नु पऱ्यो, उनीहरूको हाजिरी नै हुँदैन।
होइन हो, त्यो म्यानेजमेन्टमा भइन्जेलसम्म हुन्छ, म्यानेजमेन्ट नभइन्जेलसम्म उहाँले भनेको मैले भन्ने हो, उहाँले भनेको मैले भन्ने हो,
त्यो त भन्नु पऱ्यो नि त उहाँले त। अब उहाँले भोलि भोलि हाजिरी लि भन्नु पऱ्यो क्या उहाँले त। तपाईँले चाहिँ उहाँलाई भन्नु पऱ्यो।
भनिहाल्ने हो, सुनिराख्नु भएको छ।
भोलि फेरि त्यहाँनिर फेरि आउँछ, थम्स लान थम्स लाग्दैन त्यो त, फेरि भोलिदिन उनीहरूको।
मैले होइन यो नगर प्रमुखज्यू, म थोरै कुरा राख्नु खोजेको विषय यो हुन त हरेक वर्ष यही समस्या आइरहेछ। यो समस्या कसरी आएको छ भन्दाखेरि अब हरेक वर्ष म्याद थपिँदै जान्छु, हाम्रो कर्मचारी साथीहरूले लोकसेवा खोलेको बेला भङ पनि गर्नु, त्यो पनि कमी कमजोरी भएको छ कर्मचारी साथीहरूको।
हो, यो
अब फेरि अर्को वर्ष आउँछ, अध्यक्षज्यूले म्याद थपिहाल्नुहुन्छ भन्ने पनि भएको छ। तर अब यो साल चाहिँ के गरौँ भन्दाखेरि जस्तो संविधान, जस्तो हाम्रो के छ भने प्रदेश सरकारसँग हामीले कानुन बनाउँदाखेरि प्रदेश सरकारसँग नबाजिने ढङ्गले बनाउने भन्ने कुरा त छ नि त। प्रदेश सरकारले पनि कानुन बनाउँदाखेरि स्थानीय सरकारसँग नबाजिने ढङ्गले बनाउनु पर्थ्यो एउटा कुरो। यहाँ हाम्रो प्रदेश सरकारको एउटा अङ्ग हो नि त स्थानीय सरकार भनेको, त्यो पनि भएन। जस्तो अहिले यसलाई यो एजेन्डालाई 3 नम्बर एजेन्डालाई चाहिँ हामीले प्रदेश सरकारलाई जुन बनाएको कानुनलाई संशोधनसहित पास गर्ने भनेर चाहिँ यहाँ थप्दा के हुन्छ? त्यहाँ प्रस्ताव पठाउने हामीले। त्यसो गर्दा त मिल्ला नि त, त्यसो गर्दा त प्रमुख सरलाई पनि अप्ठ्यारो नपर्ला। त्यो बनाएको कानुन संशोधनसहित चाहिँ हामीले पास गरेर जाने, उता पनि पठाउने, किनभने हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने कुरो त उनीहरूले पनि बुझ्नु पऱ्यो नि त प्रदेश सरकारले। त्यसरी चाहिँ पास गरेर 3 नम्बर पास गरेर जाँदा अथवा म्याद नवीकरण गर्दाखेरि त अझ चाहिँ सहज होला जस्तो लाग्छ मलाई। एउटा कुरो जस्तो अहिले हामीले नवीकरण गरिएन भने त उनीहरूलाई भोलिदेखि त उनीहरूलाई हाजिर कसरी गराउने?
होइन, यो कानुनले एक त 8को 18लाई छुँदै छुँदैन, 8को 18लाई नगरपालिकाले जसरी पनि चलाउनै पर्छ, गर्नै पर्छ।
जस्तो संविधान त संशोधन हुन्छ भने यो त संशोधन होला नि त।
त्योदेखि बाहिरकोलाई त अब कानुनी प्रोसेसमा संशोधन हुने, समय लिने, समिति बनाउने, त्यसको छलफल गरौँ न। 8 र 18 चाहिँ कहाँबाट पर्छ?
होइन, यस्तो छ कि यो हाम्रो चाहिँ
अनि जस्तो नगर प्रमुखज्यूले भन्नुहुन्छ त्यसलाई नाथे कानुन भनेर भन्नुहुन्छ कहिलेकाहीँ अप्ठ्यारो पर्दा होइन। अब यसमा कमसेकम हामीलाई अप्ठ्यारो परेको कुरो भन्दा नगर प्रमुखले भन्नु पऱ्यो प्रमुख सरलाई, होइन? हो नि त, उहाँले किन हामीलाई अप्ठ्यारो परिरहेको छ नि त यहाँ, होइन? हो नि त, अप्ठ्यारो परिरहेको छ। कसो कर्मचारी पनि चाहिएको छ, अब नराख्नु पनि भन्ने परिरहेको छ। आवश्यकताको कुरा त हामीले पुरा गर्नुपर्छ। अब त्यसलाई यो संशोधन प्रदेश सरकारलाई अहिले नवीकरण गरेर संशोधनसहित चाहिँ पास गर्दाखेरि चाहिँ उचित हुन्छ जस्तो लाग्छ मलाई।
ल ल, अब धेरै नगरौँ, तल पनि जानुपर्ने हुन्छ होइन। यसो गरौँ न, के अरे अब यो अहिले छलफल नगरौँ, यहाँ सहमति यो अनुसारको यहाँ होला जस्तो मलाई लागेन। अघि भनिहाल्नुभयो घडी पल्ला बरु चेन्ज हुन्छ होइन, साउन 1 गते हुन्छ यहाँ, हामी गर्दैनौँ भनेपछि नगरसभामा कति बजी जाने भन्ने हो होइन। त्यसले गर्दाखेरि अब यो छलफल यहाँ अहिले नगरौँ, पछि गरौँ नेक्स्ट
गर्दा भोलि कर्मचारी चाहिँ के हुन्छ?
त्यसो गरौँ है, त्यसो गरौँ।
होइन, यो पास गरेर जानुपर्छ होइन मेयर साहब, यो पास गरेर जानुपर्छ है।
4 नम्बरको पनि, 4 नम्बरको पनि
मेयर साहब, मेरो अनुरोध, यो 3को पहिला सुरु पास गरेर लगेर मात्रै 4मा जानुपर्छ भन्ने मेरो भनाइ है।
त्यही त नगरौँ भन्नुहुन्छ यता फेरि,
होइन, पास गरेर जानुपर्छ नि त, कसले भन्यो त
गर्ने कसरी नगर्ने? गर्ने नि।
पास गर्ने भनिरहेको
कसरी पास गर्ने त भने?
लोकसेवा प्रक्रियामा उहाँलाई छिराउने हो, त्यतिखेरसम्मलाई काम गर्ने हो।
लोकसेवा दिए
होइन, यो विषयमा यहाँहरू भ्रममा नपर्नु होला कि यहाँनिर मैले के क्लियर गर्न खोजेँ भने 4 नम्बरको निर्णय चाहिँ दरबन्दी सिर्जना अथवा चाहिँ सुन्नु न, सुन्नु, मैले त क्लियर गर्नु पर्यो नि त।
सर यहाँ सुन्नु नि सर, हामी भ्रममा पऱ्यो, यहाँ सुन्नु नि, भ्रममा त्यसो न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अनि भ्रममा भनेर भन्नुहुन्छ, कता भन्नुहुन्छ?
एकछिन है, एकछिन है,
घरमा भन्नुहोस् तपाईँले, यहाँ नभन्नुहोस्।
ल ठिक छ, ल ल ल ठिक छ, म
एकैछिन ल।
त्यो
प्रश्न पारेँ।
अहिले पोस्टपोन गरेको छु है
शब्द चाहिँ ब्याक गर्नुहोस्,
ल ल ल ब्याक
मैले
त्यो शब्द चाहिँ ब्याक गर्नुहोस्,
भयो, ल ल ब्याक भयो।
मैले
तपाईँहरू स्पष्ट हुनुहोस्, स्पष्ट हुनुहोस् न त, स्पष्ट हुनुहोस् ल ल ल ठिक छ, ओके।
जे पाइ त्यही भनेर हुन्छ। तपाईँको कर्मचारी हो,
ल मैले ब्याक गरेँ त्यो शब्द।
ए भूपेन्द्र सर, ए भूपेन्द्र सर, म तपाईँलाई, ए भूपेन्द्र सर, अब म अघि धेरै कानुनका कुराहरू आए यहाँ, कानुनका व्याख्याका कुरा आए।
अलिकति बोलेर बोल्नुहोस् है तपाईँ। जे पाइले बोलेर
जनप्रतिनिधिले तपाईँको कर्मचारी बढुवा र सरुवा गर्ने कुन विधानमा र कुन दफामा दिएको छ मलाई भनिदिनुहोस् त।
मैले भन्न खोजेको 4 नम्बर।
अब सुन्नुहोस् यहाँ, तपाईँलाई मेरो कर्मचारी तपाईँको नगर प्रमुखले सिग्नेचर गरेर तान्ने हैसियत हो? कुन दफाले दिएर उहाँले तान्नुभयो?
यसमा त भन्नुहुन्छ आवाना चावा बोल्नुहुन्छ।
कुन दफाले, कुन कानुनलाई टेकेर उहाँले चाहिँ यो कर्मचारी सरुवा गर्नुभयो हिजो अस्ति? तपाईँको वेद प्रसाद भन्ने मान्छेलाई कुन दफाले चाहिँ उहाँलाई चाहिँ शाखा प्रमुख बनाउनु भयो उहाँले? अहिले कानुन र दफाका मात्रै कुराहरू हुँदैछ, यी कुराहरू कुन दफालाई टेकेर उहाँलाई चाहिँ अधिकार दिएको छ त? यी कुराहरू चाहिँ क्लियर हुनु पर्यो क्या।
महाशाखा प्रमुख।
अब
अहिले यतिखेर भन्ने बेलामा चाहिँ प्रमुख प्रशासकले नियुक्ति गर्ने, प्रमुख प्रशासकीय अधिकारीले चाहिँ गएर चाहिँ म्याद थप्ने भनेर चाहिँ काँधामा तपाईँको काँधामा बन्दुक राखिदिने गर्ने बेला चाहिँ आफू खुसी गर्ने।
अब यो 4 नम्बरको विषयमा र दरबन्दीको विषयमा बुझ्नु पार्नु त हजुर।
होइन 3 नम्बर।
होइन, तिनको गर्नु त्यसपछि चारमा।
3को गरौँ 4को पछि गरौँ।
तिनको गरौँ गर्ने भए नगर्ने उहाँ चाउमिन र चिकन चिल्ली बनिसकेको।
ल यसो गरौँ, के अरे यो दुईवटा के अरे त दुईवटा यो
एउटा नगर प्रमुख चाहिँ मैले ड्राफ्ट ल्याएको छु कि त्यो ड्राफ्ट सुनिदिनु प्लिज। पत्रकारहरू सुन्नु यता सुन्नु यता।
सुन्दा त हुन्छ, सुझाव
मैले के लेखेको छु भने यहाँ ड्राफ्ट यो हुनैपर्छ भने, तर यहाँ चाहिँ प्रमुख प्रशासकज्यूले नगर प्रमुखज्यूले अप्ठ्यारो नहुने छ है। 14ज्यूले के पार्नुभयो यो? तपाईँले सुन्नु पर्छ नि त यो ल।
एउटा हेरौँ न त अध्यक्षज्यू।
म पढेँ, सबैले संसारले सुने गरी।
सबै सबै हिँड्नुहुन्छ क्या
फेरि पत्रकारज्यूहरूले यो कट नगर्नु नि, यो सबै निकालिदिनु तपाईँहरूले।
भन्नु
इमान्दार साथ धर्म पालना गर्नु होला। करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने सम्बन्धमा अघि एजेन्डा आइहाल्यो। हाम्रो सुझाव स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 87 बमोजिम तथा प्रदेश सरकार कोशी प्रदेश सरकारद्वारा प्रकाशित स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 8 को 18 बमोजिम करार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने दफा 8 को 18 बमोजिम बाहेकका अन्य करारका कर्मचारीहरूको हकमा स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्थानीय सरकारी सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको ऐनको दफा 16 को ग 3 को प्रयोजनको लागि ऐनको दफा 7 बमोजिम पद दर्ता गराई स्वयं ऐनको दफा 16 को ग 3 बमोजिम हुने गरी हाललाई करार सेवा नवीकरण गर्ने। साथै माथि उल्लेख भए बमोजिमका पहिलेदेखि नै दरबन्दीमा रही करारमा कार्यरत कर्मचारीहरूलाई हटाउँदा सेवा प्रवाह नै अवरुद्ध हुने अवस्थालाई मध्यनजर गरी लोकसेवा आयोगबाट पदपूर्ति गरी कर्मचारी नपठाएसम्म हाल दरबन्दीमा रही कार्यरत करारका सबै कर्मचारीहरूको म्याद थप गर्ने निर्णय गरियो। एउटा सर्प पनि चिलिम हुने, लट्ठी पनि इलिम हुने, किन डराउनु है? ऐन ऐन छ, हाम्रा पनि कर्मचारीको पोइन्ट पोइन्ट छ, अनि मेरो मेयरको चोइन छ। ल किन डराउने यहाँ? ल त्यसो हो भने उसो होइन भने रातभरि बस्छ। नाट्य कानुन भन्दै हुनुहुन्थ्यो अरे, किन डराउने? यहाँ लेखिएको छ कानुन पनि बट्ने गरी।
यस्तो छ कि अब यो तपाईँले लेखेर ल्याउनु भयो, सुझाव त राम्रै छ, सुझाव राम्रो छ होइन।
अनि सुझाव भयो।
अब तपाईँहरू नै अलिक धेरै हुनुहुन्छ, ताली पनि बजिहाल्छ, तालीको अभाव छैन। के गरौँ भन्दाखेरि अहिलेले यो विषय चर्चा नगरौँ होइन। यो एजेन्डा सुन्नु न, यो एजेन्डालाई अहिले ड्रप गरौँ।
भोलि तलब पनि खुवाउनु होइन, त्यसो गर्नु
के अरे जे जति गरिरहेछन् तिनीहरूले कन्टिन्यू गर्छन्। यो विषय अहिले दुइटै विषय ड्रप गरौँ है, र दुइटै विषय ड्रप गरौँ अहिले, र अहिलेलाई हामी यति नै गरौँ। तलको चार्ज दुइटै विषय ड्रप गर्ने, दुइटै विषय ड्रप गर्ने, मैले भनेको फेरि बुझ्नु भएन।
होइन, नगर
दुइटै विषय ड्रप गर्ने, कर्मचारीले कन्टिन्यू गर्छन् होइन।
त्यो त लेख्नु पऱ्यो नि, यहाँ लेख्नु पऱ्यो, त्यो लेख्नु पऱ्यो,
त्यही
लेखेर लेखौँ त।
त्यहाँ लेख्नु पऱ्यो।
त मैले
मेयर
कर्मचारीले
भने हो त,
साहबले
मेयर साहबले भन्नुभएको कुरा के
सुन्नु न,
सही भनेर भन्नुभयो, लेख्नु लेखित
हो?
त्यही त मैले भन्दैछु त।
कर्मचारी कन्टिन्यू जाने, अहिले ड्रप चाहिँ नगर्ने, कर्मचारीलाई कन्टिन्यू लाने भनेर लेख्नुहोस् न।
यो सुन्नु न, यो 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 दुनियाँभरको यो चाहिँ नि अहिले आयो नि त।
ल कसले जान्छ उता जाऊ तपाईँ।
अब कानुन मान्ने भनेर पनि भन्नुहुन्छ, फेरि नमान्ने पनि भन्नुहुन्छ, यो कन्फ्युजमा भएँ म होइन।
भने अब
अब यो धारा र उपधारा भन्नु थाल्यो भने थुप्रै धारा निस्किन्छ होइन, थुप्रै थुप्रै धारा निस्किन्छ। अहिले यो दुइटै एजेन्डा ड्रप गरौँ होइन, उसले कन्टिन्यू गर्छ, त्यो कुरा है।
त्यसो भए त गणेश सर बोलिदिनु पऱ्यो। यो यसरी जाँदाखेरि कर्मचारी यहाँ भएको कारण कर्मचारी के हुन्छ हालत भनेदेखि
होइन भन्दैछु त, त्यो लेख्ने भन्दैछु त, यो दुइटा अहिले
लेख्नु पऱ्यो नि, यहाँ लेख्नु पऱ्यो जानु पऱ्यो।
ड्रप गर्ने, ऊ गराएर जाने ल।
होइन भने हामी 232 जनाको पनि पास गर्दैनौँ अहिले।
कस्तो
यसलाई क्या म लागेको नि।
कसो भन्नुभयो?
त्यो अर्को छ नि मेयर साहब, त्यो 232 जना अघिल्लो पात्रीको प्रसाद सरले ल्याउनु भएको कुरा प्रस्ताव आएको छ नि अर्को, त्यो हामीले स्थायी कर्मचारीको दरबन्दी यहाँ को को कति छन्, इन्जिनियर कति छ, यहाँ अधिकृत कति छन् भन्ने यहाँ डेटा तयार भएको छ, त्यो पनि त छ नि।
232 जना
यहाँ कति नम्बर प्रस्तावमा यहाँ छ, 4 नम्बरमा छ आज पेजमा। त्यसमा चाहिँ सङ्गठन संरचना अनुसार उहाँहरूले एक वर्ष एक साइड पछाडि यो ल्याएको छैन। 232 जना कर्मचारी धरान महानगरपालिकामा स्थायी कर्मचारी हो दरबन्दी क्रेडिट, त्यो पनि त पास गर्नु पऱ्यो नि। आज नगरसभाले अनुमोदन गर्नु पऱ्यो नि। त्यो नगर्ने र यो मात्रै यो त्यो गर्ने यो पनि हुँदैन। दुइटै आवश्यकता छ, यो पनि आवश्यकता छ, छैन भने भन्नु पऱ्यो, निज स्थायी कर्मचारीले भन्नु पऱ्यो नि।
नगरसभालाई आज यो अनुमोदन गरे, नगरसभाले अनुमोदन गरेन भने त भोलि कर्मचारीको अवस्था फेरि अब म यो एजेन्डालाई नै ड्रप गर्नु भन्दाखेरि पनि यसलाई एजेन्डालाई चाहिँ स्थगित गर्नु भन्दा नि यसलाई आज त पास गरेरै लानुपर्छ।
त्यो पनि नगरौँ तपाईँ।
पास गर्ने भनेको छ कि कसरी पास गर्ने त?
यसलाई नि
जस्तै हामीले भनिरहेको
तपाईँले भने जस्तै पास गरौँ न मेयर साहब।
मैले भनिसकेँ त।
त्यही त, त्यो लेखेर उयो भने जस्तै गरिदिउँ न। यथावत चल्छ अरे त।
मलाई लागेको नि यो लोकसेवा खुल्छ नि, लोकसेवा खुलुन्जेलसम्म सबै साथीहरू काम गरिरहनुहुन्छ। लोकसेवामा भिड्नेहरू लोकसेवामा जानुहुन्छ होइन, लोकसेवामा नभिडेको साथीहरू जति रहनुहुन्छ भिड्ने चाहिँ भिड्नु पऱ्यो, फेरि पास हुँदिनँ कि भनेर डराएर चाहिँ बस्नु चाहिँ भएन होइन, भिड्ने चाहिँ भिड्नुहुन्छ। र अरू साथीहरूलाई चाहिँ जसरी यहाँ हामीले पद उयो गर्नु खोज्दैछौँ नि, उहाँहरूलाई चाहिँ त्यो लोकसेवा आउन्जेलसम्ममा जाने जानुहुन्छ, त्यो आउने नजानेहरूलाई चाहिँ कसरी अटाउने भन्ने कुरो त्यतातिर लाग्नु पऱ्यो। त्यो क्रिएट भइसकेपछि अनि उहाँहरूलाई त्यहाँ समावेश गर्नेतिर एउटा सहमतिको वातावरण बनाएर जानु पऱ्यो भन्ने मलाई चाहिँ लाग्छ। त्यसो गर्दाखेरि चाहिँ उपयुक्त हो।
त्यही हो, त्यही हो।
कानुनले गर भनेको कुरो गर्नु पर्यो, कानुनले नगर भनेको कुरा पनि कानुन बनाएर गर्नु पर्यो।
त्यही हो, त्यही गरौँ।
ठ्याक्कै मैले जोड्न खोजेको प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभएको कुरा र हाम्रो संसदको नेताज्यूले भन्नुभएको र मलाई अहिले भन्नुभएको कुरा मैले जोड्न खोजेको। अघि प्रमुख प्रशासकीयज्यूलाई डर कहाँ भयो भन्दाखेरि 13 नम्बरले उहाँलाई डर बनायो, त्यहाँ उनीहरूको पैसा कसरी तिर्ने भन्ने कुरा भयो। हाम्रो दलका नेताले भनिराख्नु भएको छ, हामीले चालु खर्चमा अघिल्लो वर्षको भन्दा 2 करोडभन्दा बढी पैसा हामीले राखेका छौँ त्यही कर्मचारीहरूको लागि हो नि त। त्यसले त्यहाँ डर मान्नुपर्ने अवस्था रहेन। तपाईँकोबाट जान्छ एकछिन।
त्यो चाहिँ यस्तो हुन्छ कि त्यो चाहिँ बेरुजु देखिन्छ कि, अनि त्यो चाहिँ बेरुजु चाहिँ असुल गर्ने चाहिँ उहाँकोबाट भने
अहिलेसम्म त्यो शीर्षकमा चाहिँ बेरुजु देखिएको छैन। अहिलेसम्म चाहिँ त्यो शीर्षकमा बेरुजु देखिएको छैन। अब हुन्छ भन्ने कुरो केही पनि भएन। प्रमुख प्रशासकज्यूको डरको कुरा भने अर्को कुरा भनेको अहिले हामीले लोकसेवा प्रदेश सरकारसँग पनि त्यसको लागि लबिङ गर्ने हो। किन भन्दाखेरि अहिले यत्रो वर्षमा काम गरेका कर्मचारीलाई लु तिमीहरू जाऊ भनेर भन्न सकिने अवस्था छैन। हामीलाई त फेरि ती कर्मचारी त भोलि पनि चाहिने नै हो, चाहिन्छ भने अहिले किन उनीहरूलाई निकालिराख्ने? उनीहरूलाई अबको यो एक वर्ष उनीहरूलाई अवसर दिउँ, उनीहरू लोकसेवा भिड्नुहुन्छ, भिडिसकेपछि जतिजना पास भएर आउनुहुन्छ आउनुभयो, नआउनेहरूलाई अर्को वर्ष हामी हेरौँ, विचार गरौँ। त्यति बेलासम्म सधैँ पर्खेर बस्न सकिँदैन। त्यो प्रक्रियाबाट चाहिँ यो वर्षको लागि चाहिँ उहाँहरूलाई एकपल्ट लोकसेवा भिड्ने अवसर दिनु पर्यो। त्यसपछि पनि आउनु भएन भने चाहिँ छोडिदिउँ। र अर्को यो 4 नम्बर बुँदामा कुरा गरिरहनु भएको छ, आजको 3 नम्बर बुँदा पास गरिसकेपछिको अबको के अरे कार्यपालिका बैठकमा यो विषयमा छलफल गरौँ, एउटा समिति बनाऊँ। धरान महानगरपालिकालाई कति कर्मचारी आवश्यक छन्, करारमा कति आवश्यक छन्, स्थायी कति आवश्यक छन् भनेर त्यति बेला एउटा प्रतिवेदन तयार गरौँ। त्यो प्रतिवेदनको आधारमा धरान महानगरपालिकाले चाहिँ कर्मचारी चाहियो भनेर लोकसेवामा दरबन्दीका लागि माग गरौँ। त्यो माग गरिसकेपछि अहिलेका कर्मचारीहरू त्यो लोकसेवा भिड्न पाउँछन् नि त, त्यसपछि उनीहरू फेरि धरानमै आउन पाउने भए। त्यसै गरी 4 नम्बरको बुँदालाई स्थगित गरेर 3 नम्बरको बुँदालाई हाम्रो नेताजीहरूले भने, वडाध्यक्षज्यूहरूले नेताजीहरूले भने जस्तो तरिकाले निर्णय गरेर तपाईँको डरको साक्षी बस्दिन्छौँ भनेर त भनिसक्नु भएको छ त, तपाईँलाई फेरि किन डर? तपाईँको हस्ताक्षर हामी गरिदिन्छौँ भनेर भनिसक्नु भएको छ। त्यसैले त्यो कुरा नडराइकन एक वर्षको लागि चाहिँ उहाँहरूलाई अवसर दिएर अगाडि बढाउँ भन्ने कुरा म राख्न चाहन्छु।
कसलाई डर चाहिँ?
धन्यवाद।
उहाँलाई डर, उहाँलाई डर,
जस्तै प्रशासकीय अधिकृतज्यूको के अरे
मलाई डर छ नि त, आफ्नो पैसा तलब मैले मेरो तलबबाट दिनुपर्छ भन्ने।
हो, त्यो चाहिँ
त्यसको लागि चाहिँ हामी पनि साक्षी
धेरै नगर्नु हो, यो धेरै नतान्नु, तानेको तानेको तानेको
यो मेयरज्यूलाई एउटा कुरा यो 42 करोड जुन आएको छ भन्दा हामीलाई त निकै लेखेको छ।
मेयरका सहयोगी मेयरलाई त मरेनै भनेर सहयोग चलाउने गर्ने हाम्रो नगर प्रमुखले पनि भन्नु भएन। यो 42 करोड कर्मचारीहरूको मात्रै हो कि अन्य करोड हो?
अनि ठाउँ धेरै छ कर्मचारी।
बेलुका
सुन्नु न, बेरुजु चाहिँ अब यहाँ लेखालेखी छ होइन।
होइन, बेलुका 42 करोड चाहिँ कर्मचारीहरूले करारका कर्मचारीको हो त।
एकछिन न, एकछिन न, म तपाईँलाई उत्तर दिन्छु हजुर है।
बरु पाउनु त्यो आज सभामा राख्नु
तपाईँ बस्नुहोस्, अब म अलिकति उत्तर दिन्छु दुईजनाको ल। के छ भने नि, यहाँनिर यो हामीले विषयलाई यति लामो तानिराख्नुपर्ने आवश्यकता केही पनि छैन छन चाहिँ होइन। तैपनि कस्तो भन्दाखेरि अब हामी यो पोलिटिकल बडीले हामीलाई सघाउन आएको हाम्रो भूपेनजीलाई अप्ठ्यारो पर्ने गरी कुनै निर्णय गरिदिन हुँदैन भन्छु म चाहिँ। एउटा है मानवीय एउटा उसमा कुन कुरामा भन्दाखेरि चाहिँ त्यो के अरे जति पनि करारमा हामीले यो ऐन कहिले आएको, अस्ति के अरे 80 पुसमा आएको। अब त्यो आइसकेपछि पनि फेरि त्यो गर्ने मान्छेले नै भुक्तानी गर्नुपर्छ भनेर असुल उपर गर्ने भनेर जुन लेखिएको छ नि कङ्क्रिटली होइन, कि त त्यो नभएको भए यो यत्रो हुँदैन थियो। 1000जना कर्मचारी हुँदा पनि फरक पर्दैन थियो क्या होइन। त्यो चाहिँ उहाँले दिनुपर्छ भन्दाखेरि हामीले चाहिँ यहाँ जबरजस्ती गरेर त्यो तरिकाले चाहिँ हामीले निर्णय गर्न सकिँदैन भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ अब जस्तै तपाईँले भन्नुभयो बेरुजु चाहिँ त्यही कर्मचारीकैहरूको लागि मात्रै हो त भनेर भन्नुभयो, धेरै जसो चाहिँ त्यही देखिन्छ होइन। र अर्को कुरा बेरुजु चाहिँ अब यहाँ आउँदाखेरि हामी आउँदा पनि अस्ति मैले उ गरेको थिएँ सानो पिक्चर, ठ्याक्कै अङ्क चाहिँ मलाई छैन, सोद्धा हुन्छ। आउँदाखेरि पनि 42 करोड समथिङ थियो, त्यस पछाडि कति हामीले फर्जेट गऱ्यौँ है, फेरि अहिले आएर 42 करोडै देखिन्छ होइन। अब सालै पछि त्यो चाहिँ बढ्दो छ। अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो कानुन बाजेको कारणले समस्या भएको हो क्या होइन। अब महालेखा परीक्षकले चाहिँ बेरुजु घटा भन्छ, बेरुजु तेरो यस्तो भयो भनेर छाता छुल्लै तपाईँको मिडियाभरि आउँछ है, मेरो फोटो पनि राखेन अझै, फल्नाको नगरपालिकामै यत्रो बेरुजु भनेर बदनाम होइन। अनि त्यो बदनाम चाहिँ किन भइराखेको छ भन्दाखेरि यस्तै यस्तै कारणले भइराखेको छ भन्ने फाइन्ड आउट गरियो। अब त्यसलाई घटाउनका लागि हामीले काम गर्ने कि नगर्ने होइन, सङ्घीय कानुनमा कम्प्लायन्ट हामी हुने कि नहुने भन्ने चिज हो होइन, यो चिज हो। अब नहुने त्यत्तिकै जाने पेलेरै जाने भन्ने भन्दाखेरि हामी पनि अब चुनावमा होइन भोट पाएरै आएको मान्छे हो, हामी पनि एउटा सानो सानो सरकारै हो, त्यसले गर्दा बोर्डमा पनि स्थानीय सरकार लेखेको जबरजस्ती भए पनि होइन, जाउँ जबरजस्ती गरेर जाउँ होइन, सबै हामीले सामूहिक रूपमा भुक्तान गर्नुपर्छ होइन।
होइन। जबरजस्ती भन्नाले पनि पहिलो हाम्रो संरचनामा नगर स्थानीय सरकारको नगर परिषद पहिलो छ, कार्यपालिका दोस्रो छ, अनि अघि पर्ने चाहिँ के कारणले हो?
के गर्ने त अब, मान्नै मान्नुहुन्न अब। हजुर
अघि कसरी पर्नुहुन्छ?
कस्तो भन्नाले
नगर परिषदले गरेको निर्णयमा त कार्यपालिका पर्छ, अघि किन पर्नुहुन्छ?
कस्तो कुन निर्णय गर्यो नगर सभाले?
नियुक्ति दिँदा।
होइन, हामीले निर्णय गर्दाखेरि उहाँलाई
पहिलाको कुरा
प्रमुख
प्रमुख प्रशासकीय अधिकृतज्यूलाई फेरि मैले रिक्वेस्ट गरेँ, हाम्रो 15को अध्यक्षज्यूले त्यो जुन के अरे धारासहितको कुरा राख्नु भएको छ, त्यो कुरा निर्णय गरेर लिएर जाँदाखेरि तपाईँलाई अझै समस्या देखिने कुरा हो र?
ए
त्यसको जिम्मेवारी कार्यपालिका बैठक कार्यपालिकाले लिन्छ भनेर हामी सिग्नेचर गर्छौँ भनेर भनिसकेका छौँ त। त्यसमा अझै पनि तपाईँलाई समस्या देखिन्छ?
बरु हाम्रोबाट पनि काटिने गरी होस् के, त्यो एउटा निर्णय नै गरौँ न, के भयो त्यत्रो कार्यपालिका बोर्ड छौँ होइन, बरु यदि सङ्गीत त्यसो हो भने
त्यो यसो गरौँ न, यो विषयलाई
म
कुरा चाहिँ
अध्यक्षज्यूले के भन्नुहुन्छ?
ठिक छ,
4 बजिसक्यो,
12 बजीको बैठक 3 बजी बस्यौँ।
हामी त 12 बजी नै आयौँ नि।
ठिक छ। मैले चाहिँ अलिकति अनि 80-81 को पनि कर्मचारीहरूको विषयमै यो कुरालाई पास गरेको होइन। अनि अहिले आइरहँदा आर्थिक नयाँ वर्ष भोलिदेखि सुरु भइरहँदा 81-82को विषयमा यो कर्मचारीहरूको विषयमा आइरहँदाखेरि हिजोको अलिकति फर्केर पछाडि हेर्ने हो कि भन्ने हो मेरो भनाइ चाहिँ। हिजो हामीले के तरिकाले चाहिँ निर्णय गरायौँ 79-80मा 80-81मा, त्यो कुराहरूलाई पनि अलिकति अध्ययन गरेर चाहिँ हामीले जाउँ भन्ने लाग्छ मलाई। हिजो पनि आएको हो नि त, योभन्दा 2 वर्ष अगाडि नै आयो आर्थिक वर्ष, यो तेस्रो वर्षमा चलिरहेछौँ हामी होइन। अब अहिले आएर प्रमुख प्रसादज्यूले अस्ति पुस 10 गते आयो यो परिपत्र प्रदेश सरकारको भन्नुभयो, अहिले कति गते आउनुभयो आएको भन्नुभयो? पुस 22 गते आउनुभयो भन्नुभयो नि त होइन। अब यसलाई चाहिँ हिजो हामीले गर्दाखेरिको निर्णय पनि अलिकति फर्केर हेरौँ ल, त्यसलाई हामीले कुन तरिकाले परिमार्जन गरेर चाहिँ त्यसलाई चाहिँ हामीले कन्टिन्यू गरेका थियौँ 79-80, 80-81मा। र अब यो 81-82मा लाँदै गर्दाखेरि अब यहाँ सबै रायहरू मेयर साहबले राखिसक्नुभयो, प्रमुख प्रशासनिक अधिकृतले राखिसक्नुभयो, अध्यक्षज्यू कार्यपालिका सदस्य सबैले राखिसक्नुभयो। हाम्रो उपमेयर साहबले चाहिँ के हो यो त मलाई आज अचम्मै लागिरहेछ क्या, होइन? मौन व्रत लिनुभएको छ कि व्रत र भोलिदेखि सुरु हुन्छ साउनको है, आज अचम्म लागिरहेछ क्या। ठिक छ। अनि यो अचम्म लागिरहेछ। अनि यो चाहिँ हामीले अलिकति पछाडि फर्केर हेरेर चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू लाँदाखेरि चाहिँ केही पनि अप्ठ्यारो पर्दैन भन्ने लाग्छ मलाई। हामीले वडामा सञ्चालन गरिरहँदाखेरि भोलिदेखि त हाम्रो करार कर्मचारीहरू त वडामा पनि छ नि त, होइन? वडामा भोलिदेखि त के अरे त्यो कम्प्युटर कसले चलाइदिने, सिफारिसहरू कसले बनाइदिने, तपाईँको सरसफाइ कसले गरिदिन्छ, टोइलेट बाथरुम अब मै अध्यक्षले सफा गरौँला, वडा लिउँला, टोइलेट बाथरुम सफा गरिदिउँला, वडाको गर्छु पनि, पायो भने र पऱ्यो भने पछाडि हट्दिनँ, होइन? तर भोलि हाम्रो कर्मचारीहरूले त भोलि त थममा अहिले सिस्टम निकाल्दैछ उपमहानगरपालिकादेखि, हिजोको रजिस्टरमा होइन, अहिले थमबाट हाजिरहरू लिइरहेको छ नि त। त्यसले गर्दा भोलि त उनीहरूलाई पनि अप्ठ्यारो पर्छ। हामीले त राख्यौँ 80 र 81 सालमा, होइन? अब 81 र 82मा उनीहरूलाई त अगाडि अग्रिम जानकारी दिनु पर्थ्यो होला हाम्रो वडाको कर्मचारीहरूलाई पनि, ल है यस्तो हुँदैछ, यो विषयले गर्दैछ भनेर। त्यही कारणले गर्दाखेरि यो ढिलाइ सुस्ता यो कर्मचारीको एजेन्डाले गर्दाखेरि पनि अहिले 81-82को आर्थिक वर्षको वडाको सिलिङ पनि मैले बनाइसकेको छुइनँ कि। अब कर्मचारीको तलब
वडाको सिलिङ बनाएको छैन भने तपाईँको सिलिङ पास हुँदैन।
त्यही भनेको बनाइसकेको छैन, किनभने यही कर्मचारीको तलब भत्ता हालेर त बनाउनु भएन, होइन?
हुँदैन।
अनि तलब भत्ता हालेर, कर्मचारीको तलब भत्ता हालेर हामी सिलिङ बनाएर पठाइदिन्छौँ, भरे यहाँ यो एजेन्डा पास भएन भने त, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हिजो जे थियो यसलाई चाहिँ यथावत राखेर चाहिँ यसलाई चाहिँ निरन्तर लैजाउँ भन्ने मेरो प्रमुखज्यू, उपमेयर साहबलाई, प्रमुख प्रशासकज्यूलाई चाहिँ
अनि तपाईँले वडाको ब्रेकडाउन गर्नु भएको छैन?
हाम्रो अब आज त यहीँ त छ त, अब कर्मचारीको पैसा हाल्नु कि नहाल्नु त वडामा सिलिङमा?
हाल्नु हाल्नु हालेर पठाउनु, तपाईँ हालेर पठाउनु न, तपाईँ किन सोध्ने यहाँ?
हाल्नु हाल्नु कि हाल्नु तर मैले भने त अघि नै अब यसमा धेरै लामो नलैजाउँ होइन, लामो एक्सर्साइज नलैजाउँ मैले भनिहालेँ।
त्यही भएर चाहिँ अब त्यही कुरामा चाहिँ कन्फ्युजन भइरहेछ मेरो सर के।
कन्फ्युज गर्दा पठाइदिनु न हालेर।
रेडी छ नि हाम्रो, हाम्रो सबै रेडी छ, हिजै निर्णय भइसकेको छ हाम्रो, यहाँ पत्र बुझाउनु मात्रै बाँकी छ।
ल
अपडेट पठाइहाल्ने अब नगरपालिका।
त्यही कुराहरू हो क्या।
के अरे नगर्नु अब
ल सकौँ सकौँ, उहाँ सदस्यहरूले फोन गर्न थालिसक्यो।
नगरसभा सदस्यहरूले छोडेर हिँड्नुहुन्छ फेरि अहिले।
यसो गरौँ न, यो विषयलाई हामीले फेरि अर्को कार्यपालिकामा बैठकमा उ गरौँ, त्यतिन्जेल कन्टिन्यू गरौँ है। यो बुझिएन पनि होइन, कतिले बुझेकै छैन होला यहाँ।
अनि सबै कुरा प्रश्न छ विषयमा,
यो विषयमा सबै प्रश्न छ कि तिनको चाहिँ पास गरेर जाउँ, चारको चाहिँ अर्को बैठकमा राखौँ।
हामी प्रश्न छौँ, हामी प्रश्न छौँ। 3 नम्बरको मुद्दा चाहिँ पास गरेर लानुपर्छ, कर्मचारीलाई काम गर्ने मौका दिनुपर्छ। लोकसेवाबाट उहाँहरूलाई आयो भने त्यसमा मौकामा त्यो
ल
त्यो गरौँ न, लोकसेवा चाहिँ गर्ने गरी,
मौकामा भएको उहाँ तयार हुनुहुन्छ, देखिन्छ।
ल 3 नम्बर के अरे के लेखेको छ होइन, त्यो गरौँ। अनि अब यति गरौँ है त, जानुपर्छ हामी
के आयो
तिन नम्बरको के भन्नु
है।
लोकसेवा दिने गरी
लोकसेवा हो नि त,
र अब
चारको चाहिँ अर्को बैठकमा।
चारको अर्को बैठकमा, चारको अर्को बैठकमा
लोकसेवा तयारी
3 नम्बर के भन्दा
तिनको चाहिँ लोकसेवा दिने गरी अहिले कन्टिन्यू गर्ने।
ए सर के लेख्नुभयो 3 नम्बर भन्नु त?
अहिले प्रस्तावना
अलिक साह्रो पारेर भन्नु पऱ्यो, मेयर साहबले भने जस्तो हुनु पऱ्यो नि त। मेयर साहबले भने जस्तो हुनु पऱ्यो। लोकसेवा नखोलिन्जेलसम्म ऐजन ऐजन जाने
तिनको पास, चारको चाहिँ अर्को।
एक पुष्ट
दफा सफा नहाल्नुहोस्। लोकसेवा नखोलिन्जेलसम्म ऐजन ऐजन चाहिँ लेख्नु, उहाँले भन्नु त्यही हो।
ल त्यसले मैले भने
एक पुष्टमा
ल ताली पड्काउनुहोस्।